अघि राति भएको वर्ल्ड कप क्वालिफायर 2026 अन्तर्गत नौवटा म्याचहरू भएका थिए। त्यसमध्ये पोर्चुगल भर्सेस आर्मेनिया बीच भएको खेलमा पोर्चुगलको स्क्वाडमा रोनाल्डो बिना उत्रेको पोर्चुगल 9-1 गोल अन्तरले जित निकालेको छ। रोनाल्डोले योभन्दा अगाडि भएको पोर्चुगल भर्सेस आयरल्यान्ड बीच भएको खेलमा रेड कार्ड पाएसँगै यो खेलमा उनले खेल्न पाएका थिएनन् र पनि रोनाल्डो बिना उत्रेको पोर्चुगलले रोनाल्डो नभएको महसुस गराएन, किनभने पोर्चुगलका यङ प्लेयरहरूले यस्तो डोमिनेन्स खेलेका थियो भने रोनाल्डोले त्यो रेड कार्ड पाएर निस्केपछि उनको त्यो बडी स्ट्रक्चर र रोनाल्डोले 2017मा रियल म्याड्रिड छोड्दाको बडी स्ट्रक्चरलाई कम्पेयर गरेर रोनाल्डोले रिटायरमेन्ट लिने हो कि भनेर धेरै फ्यानहरूलाई दुःख लागिरहेको थियो। तर त्यो वास्तविक हुन सक्दैन, किनभने रोनाल्डोले एक दुई दिन अगाडि मात्रै उनले इन्टरभ्यू दिएर भनेका छन् कि अझै रोनाल्डोसँग एक दुई वर्ष टाइम छ भनेर उनले स्पष्ट भनिसकेका छन्। इन्टरनेसनल करियरमा उसको यो पहिलो रेड कार्ड थियो र ऊ अलिक स्याड देखिएको हो। त्यो सँगै रोनाल्डो वर्ल्ड कप क्वालिफायरमा सबैभन्दा एपिरेन्स खेल्ने खेलाडी पनि हुन् भने टप स्कोरर पनि उनी नै छन् अहिलेसम्मको हिस्ट्रीको। अब पोर्चुगल र अर्मेनियाको गेमको कुरा गर्ने हो भने पोर्चुगलको तर्फबाट दुईवटा ह्याट्रिक आएका थिए। जोआओ नेभेस र ब्रुनो फर्नान्डेसले ह्याट्रिक गरेका थिए। जोआओ नेभेसले चाहिँ सबै गोल मार्फत ह्याट्रिक गरेका हुन् भने ब्रुनो फर्नान्डेसले चाहिँ दुईवटा पेनल्टी गोलको सहायताले ह्याट्रिक पुरा गरेका थिए। अब ओभरअल गेमको कुरा गर्ने हो भने पोर्चुगलले वान साइडेड गेम नै खेलेको हो। केटाहरूलाई पानी पिलाइदिएको थियो। अर्मेनियाको किपर र कोचलाई हेरे मात्रै पनि पुग्ने खालको हिजोको म्याच थियो। अब बल पोजिसनको कुरा गर्ने हो भने अब 72 पोर्चुगलको थियो भने अब जम्मा 28% अर्मेनियासँग थियो। टार्गेटको कुरा गर्ने हो भने 26 एटेम्प त पोर्चुगलले हानेको छ भने जम्मा 4 एटेम्प हानेको छ अर्मेनियाले। पोर्चुगलले 510 पास कम्प्लिट गर्दा जम्मा अर्मेनियाले 120 पास पनि कम्प्लिट गरेको छैन। त्यसै गरी अर्को म्याच हङ्गेरी भर्सेस आयरल्यान्ड बिच भएको खेल हङ्गेरीको होम ग्राउन्ड पुस्कास एरिनामा भएको थियो। त्यस खेलमा आयरल्यान्डले 3-2 गोल अन्तरले जित निकालेको छ। आयरल्यान्डले वर्ल्ड कप खेल्ने फिक्स भएको छ भने हङ्गेरीको चाहिँ अब पोसिबलै छैन चाहिँ भन्नु मिल्दैन, र पनि अब उसको वर्ल्ड कप क्वालिफाई गर्ने सपना यहीँसम्म मात्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसै गरी इङ्ल्यान्ड भर्सेस अल्बेनिया बिच भएको खेलमा इङ्ल्यान्डले 2-0 गोल अन्तरले जित निकालेको छ। इङ्ल्यान्डको तर्फबाट हेरी केनले दुई गोल गरेसँगै इङ्ल्यान्ड वर्ल्ड कपमा क्वालिफायर गरिसकेको छ भने अल्बेनियाको वर्ल्ड कप क्वालिफायर हुने सपना यहीँ समाप्त भएको छ। त्यसै गरी फ्रान्स भर्सेस अजरबैजान बिच भएको खेलमा एम्बापे बिना उत्रेको फ्रान्सले 3-1 गोल अन्तरले जित निकालेको छ। पहिलो हाफमा अजरबैजानले निकै टक्कर दिएको थियो फ्रान्सलाई। पहिलो गोल त अजरबैजानको तर्फबाट पो आएको थियो। जम्मा 9 मिनट हुँदा हुँदै चिन्ता लाग्दै थियो, अजरबैजानले आज फ्रान्सलाई बनाउनै पर्यो भन्दै थिए, तर त्यो हुन दिएन। फ्रान्सले राम्रो कम्ब्याक गर्यो। त्यसै गरी आइसल्यान्ड भर्सेस युक्रेन बिच भएको खेलमा युक्रेनले 2-0 गोल अन्तरले जित निकालेसँगै युक्रेनले वर्ल्ड कपमा आफ्नो स्थान पक्का गरेसँगै आइसल्यान्डको वर्ल्ड कप खेल्ने सपना यहीँ चकनाचुर भएको छ। त्यसै गरी सेर्बिया भर्सेस लाटभिया बिच भएको खेलमा सेर्बियाले 1-0 गोल अन्तरले जित निकालेको छ। त्यसै गरी इटाली भर्सेस नर्वे बिच भएको खेलमा घमासान म्याच भएको थियो। इटाली जस्तो पावरफुल हाउसलाई नर्वेले 4-1 गोल अन्तरले हराएको छ। हाल्यान्ड आएदेखि चर्चामा रहेको नर्वेले 4-1 गोल अन्तरले इटाली जस्तो वर्ल्ड कप विनर टिमलाई धुलो चटाएको छ। हिजो हाल्यान्डले दुई गोल गरेसँगै हाल्यान्डले यो 2026 वर्ल्ड कप क्वालिफायरमा आठवटा म्याचहरू खेल्दा उनले 16 गोल गर्न सफल भएका छन्। हाल्यान्डलाई त्यसै गोल मेसिन भनेको त होइन नि। त्यसै गरी नाइजेरिया भर्सेस कङ्गो बिच भएको खेलमा नाइजेरियाले 3 मिनटमा गोल गरेर लिड गरेको केही मिनट 32 मिनटमा नै कङ्गोले फिर्ता गरेसँगै 1-1 गोलको बराबरीमा एक्स्ट्रा टाइम पनि सकिएको। त्यसपछि पेनल्टीमा कङ्गोले 4-3 गोल अन्तरले जित निकालेको छ। नाइजेरियाको वर्ल्ड कप खेल्ने सपना यहीँ सकिएको छ भने कङ्गोको भने केही चान्स छ अझै पनि। अझै एक म्याच जित्यो भने कङ्गोको वर्ल्ड कप खेल्ने सपना पुरा हुनेछ। त्यसै गरी इजरायल भर्सेस माल्डोभा बिच भएको खेलमा इजरायलले 4-1 गोल अन्तरले जित निकालेको छ। इजरायल र माल्डोभा बिच भएको खेलको ओभरअल कुरा गर्ने हो भने सब वान साइडेड गेम नै थियो। इजरायलले सब बलदेखि लिएर पोजिसनदेखि लिएर सब आफ्नोतर्फ गरेको थियो। यस्तै यस्तै खेल सम्बन्धी अपडेट एनालाइसिस हेर्नुको लागि खेल जोन युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।